अमेरिकी न्याय विभागले स्वर्गीय जेफ्री एप्स्टाइनको अनुसन्धान दस्तावेजहरूबाट ठूलो मात्रामा रेकर्डहरू जारी गरेको छ। अर्बपति बैंकर एप्स्टाइनले युवतीहरूको यौन दुर्व्यवहार गरेको आरोपमा जारी भएका दस्तावेजहरूमा राष्ट्रपति डोनाल्ड ट्रम्प, पूर्व राष्ट्रपति बिल क्लिन्टन, अर्बपति इलन मस्क र अन्य धनी तथा शक्तिशाली व्यक्तिहरूसँगको अन्तर्क्रिया बारेमा सरकारी जानकारीहरू समावेश छन्। उपमहान्यायाधिवक्ता टोड वालान्चेले शुक्रबार घोषणा गरे अनुसार विभागले 30 लाख भन्दा बढी पृष्ठका कागजात, 2000 भन्दा बढी भिडियो र 1,80,000 तस्बिर जारी गरेको छ। यी दस्तावेजहरू विभागको वेबसाइटमा अपलोड गरिएका छन्, जसमा डिसेम्बरमा रोकिएका लाखौं पृष्ठहरू पनि समावेश छन्। यो खुलासा एप्स्टाइन दस्तावेज ट्रान्सपेरेन्सी ऐन अन्तर्गत भएको हो, जुन महिनौको सार्वजनिक र राजनीतिक दबावपछि लागू गरिएको थियो। यो कानूनले सरकारलाई एप्स्टाइन र उनकी विश्वासपात्र घिस्लेन म्याक्सवेल बारेका दस्तावेजहरू बाहिर ल्याउन बाध्य बनाएको हो। दस्तावेजमा ट्रम्पसँग सम्बन्धित यौन दुर्व्यवहारका आरोपहरूको एफबीआई सूची, क्लिन्टनसँगको इमेलहरू र the duke नामका व्यक्तिसँगका सन्देशहरू पनि उल्लेख छन्। एप्स्टाइनबाट पीडित र उनीहरूका आफन्तहरूको समूहले यो प्रकाशनलाई विश्वासघात भनेर आलोचना गरेका छन्। उनीहरूका अनुसार यो ठूलो फाइलले दुर्व्यवहार गर्नेहरूको नाम, क्लाइन्ट लिस्ट सुरक्षित राखेको छ। उनीहरूका अनुसार यो खुलासा कानुनी रूपमा सार्वजनिक गर्नुपर्ने सबै कागजातहरूको प्रतिनिधित्व गर्दैन। दस्तावेजहरू बारेमा महत्त्वपूर्ण तथ्यहरूमा 35 लाख भन्दा बढी कागजातहरू अपलोड गरिएको छ, तर कुनै पनि अनुक्रमणिका वा स्पष्टीकरण बिना राखिएको छ। यसका लागि समय सीमा गत वर्ष डिसेम्बर 19 सम्म तोकिएको थियो। त्यो मिति डेडलाइन काटेर सार्वजनिक दस्तावेजका 60 लाख पृष्ठहरू सयौं वकिलहरूले समीक्षा गरेका थिए। बाहिर आएका दस्तावेजमा केही सम्पादन पनि गरिएको छ, जसअनुसार पीडितको जानकारी, चिकित्सा दस्तावेज, चलिरहेको अनुसन्धानलाई हानि पुर्याउने सामग्री, बाल यौन दुर्व्यवहार सामग्री र मृत्यु वा चोटपटक लागेका तस्बिर सम्पादन गरिएका छन्। विभागले यो अन्तिम नै खुलासा भएको दावी गरेको छ, तर केही सांसदहरूले यसमा शङ्का व्यक्त गरेका छन्। उनीहरूको दावी अनुसार कुल फाइलहरू 60 लाख भन्दा बढी थिए। पीडितहरूका नामहरू पनि केहीमा रेड्याक्ट नगरिकन बाहिर आएका छन्। सार्वजनिक गरिएका फाइलमा एप्स्टिनको जेल जीवन, उनको मानसिक स्वास्थ्य प्रतिवेदन, जेलमै रहँदा भएको मृत्युको विवरण तथा उनका निकट सहयोगी गलिन म्याक्सवेल सम्बन्धी अनुसन्धान सामग्री समेटिएको छ। म्याक्सवेल नाबालिकालाई यौन शोषणका लागि सहयोग गरेको अभियोगमा दोषी ठहर भइसकेको छ। कागजातमा एप्स्टिन र विश्वका विभिन्न प्रभावशाली व्यक्तिहरू बीच भएका इमेल आदान प्रदान पनि समावेश छन्। तीमध्ये बेलायतका तत्कालीन Duke of York Andrew Mountbatten विन्डसरसँग भएको इमेल आदान प्रदानले बेलायती शाही परिवारसँग एप्स्टिनको नजिकको सम्बन्ध देखाएको छ। इमेलमा बकिङम प्यालेसमा पूर्ण गोपनीयता सहित डिनर गर्ने प्रस्ताव र एक रुसी युवतीसँग भेट गराइदिने उल्लेख छ। यद्यपि ती इमेलमा कुनै पनि गैर कानुनी गतिविधिको प्रमाण देखिँदैन। यसैगरी एप्स्टिनले सन् 2009मा बेलायती राजनीतिज्ञ लर्ड पिटर म्यान्डेल्सनका पति रेनाल्डो अबिला दा सिल्भालाई 10,000 पाउन्ड पठाएको विवरण पनि फाइलमा छ। उक्त रकम शैक्षिक तालिमका लागि ऋणका रूपमा पठाइएको उल्लेख छ। म्यान्डेल्सनले एप्स्टिनसँगको आफ्नो पुरानो सम्बन्धप्रति पछुतो व्यक्त गर्दै कुनै गलत काम नदेखेको दावी गर्दै आएका छन्। फाइलमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नाम सयौं पटक उल्लेख गरिएको छ। ट्रम्पले विगतमा एप्स्टिनसँग मित्रता रहेको स्वीकारे पनि धेरै वर्ष अघि नै सम्बन्ध टुटेको र उनको यौन अपराध बारेमा आफूलाई कुनै पनि जानकारी नभएको बताउँदै आएका छन्। सार्वजनिक कागजातमा ट्रम्प विरुद्ध आएका धेरै आरोपहरू प्रमाणविहीन र अप्रमाणित रहेको भन्दै न्याय मन्त्रालयले ती आरोप असत्य भएको स्पष्ट पारेको छ। यसैबीच माइक्रोसफ्टका सहसंस्थापक बिल गेट्स सम्बन्धी केही सनसनीपूर्ण दावी पनि फाइलमा भेटिएपछि गेट्सका प्रवक्ताले ती सबै आरोप पूर्ण रूपमा झुटा र हास्यास्पद भएको प्रतिक्रिया दिएका छन्। ती इमेल एप्स्टिनले आफैले तयार गरेको जस्तो देखिए पनि बिल गेट्सलाई पठाइएको कुनै पनि प्रमाण भेटिएको छैन। अमेरिकी टेलिभिजन नेटवर्क सीएनएनका अनुसार सार्वजनिक गरिएका एप्स्टिन सम्बन्धी फाइलहरूमा अमेरिकी राष्ट्रपति जो बाइडेन र टेस्ला तथा एक्सका मालिक इलन मस्कको नाम पनि उल्लेख।
उल्लेख भएका छन्, तर ती उल्लेखहरू सन्दर्भगत र प्रमाणविहीन दावी मात्र भएको सीएनएनले जनाएको छ। सीएनएनले उद्धृत गरेको न्याय मन्त्रालयको स्पष्टीकरण अनुसार फाइलमा देखिएका धेरै नामहरू इमेल टिप लाइनमा आएका उजुरी वा तेस्रो पक्षका दावीका रूपमा छन्, जसले कुनै आपराधिक संलग्नता पुष्टि गर्दैनन्। मन्त्रालयले यस्ता कागजातमा भएका उल्लेखलाई तथ्यगत निष्कर्षका रूपमा लिन नमिल्ने पनि भनेको छ। यद्यपि सबै एप्स्टिन फाइल सार्वजनिक भइसकेको हो वा होइन भन्ने विषय अझै विवादित छ। डेमोक्रेट सांसदहरूले न्याय मन्त्रालयले अझै लाखौं कागजात लुकाएको आरोप लगाएका छन्। सार्वजनिक गरिएका धेरै कागजातमा कालो मसीले काटिएको रेड्याक्सन भाग देखिन्छ। कानून अनुसार पीडितको पहिचान वा जारी अनुसन्धान सुरक्षित गर्न मात्रै यस्तो काटछाँट गर्न पाइने व्यवस्था छ। तर पनि शक्तिशाली व्यक्तिहरूलाई जोगाउन षड्यन्त्र भएको आशंका अझै पनि पूर्ण रूपमा मरेको छैन। न्याय मन्त्रालयले एप्स्टिन फाइलमा महिलालाई दुर्व्यवहार गर्ने पुरुषहरूको नाम स्पष्ट रूपमा नदेखिएको जनाएको छ। यदि त्यस्ता प्रमाण भएको भए अभियोजन गरिसक्ने दावी मन्त्रालयको छ। यससँगै एप्स्टिन प्रकरणको सत्य पूर्ण रूपमा बाहिर आयो कि आएन भन्ने बहस अझै जारी रहने संकेत देखिएको छ। एप्स्टिन र उनकी बेलायती प्रेमिका म्याक्सवेलले अमेरिकाका धनाढ्य र शक्तिशाली राजनीतिज्ञहरूका लागि कलिला किशोरीहरू व्यवस्था गर्ने भनेर केही दशक अघिदेखि नै चर्चा हुँदै आएको थियो। उनीहरूले न्युयोर्क र फ्लोरिडाको पाम बीचमा रहेका आफ्ना महलमा शक्तिशाली व्यक्तिहरूका लागि मनोरञ्जनको व्यवस्था गर्थे। एप्स्टिनको क्यारेबियनमा एउटा निजी टापु नै थियो। उनले आफ्ना पाहुनालाई त्यहाँ लैजान निजी विमान प्रयोग गर्दथे। यस्तो धन्दा चलाउँदा पनि शक्तिशाली व्यक्तिहरूसँगको सम्बन्धका कारण एप्स्टिनमाथि कुनै छानबिन भएको थिएन। सन् 2006मा पहिलो पटक उनलाई बालिकाहरूलाई यौन व्यवसायमा लगाएको अभियोगमा पक्राउ गरिएको थियो र 18 महिना कैद सजाय भएको थियो। तर एक विवादास्पद प्रावधानका आधारमा हरेक दिन 16 घण्टासम्म कामका लागि जेल बाहिर जान दिने व्यवस्था गरियो। राजनैतिक पहुँचकै कारण उनले त्यस्तो सहुलियत पाएका थिए। उनी 18 महिनाको सजाय पूरा नगरी 13 महिनामै रिहा भए। त्यसपछि पनि आफ्नो धन्दा जारी राखेको मानिन्छ। एप्स्टिनले त्यतिबेला यौन व्यवसायमा प्रयोग गरेका कतिपय किशोरीले हुर्किसकेपछि उक्त घटना सार्वजनिक गरेका थिए। एक महिलाले वर्षौं अघि आफू किशोरी हुँदा तत्कालीन बेलायती राजकुमार एन्ड्रयू, हालका राजा चार्ल्सका भाइले यौन सम्बन्ध राखेको आरोप लगाएकी थिइन्। यही कारणले सन् 2019मा एन्ड्रयूलाई सार्वजनिक जिम्मेवारीबाट निलम्बन गरिएको थियो भने 2022 पछि उनको राजकुमार पद पनि खोसियो। उनले ती महिलालाई करोडौं डलर दिएर अदालत बाहिरै मुद्दा मिलाएका थिए। ती महिलाले गत अप्रिलमा आत्महत्या गरिन्। उता किशोरीहरूको सार्वजनिक बयानपछि एप्स्टिनलाई ट्रम्पको पहिलो कार्यकाल सन् 2019मा फेरि पक्राउ गरियो। उनले 2019मा जेलभित्र आत्महत्या गरे। उनकी प्रेमिका म्याक्सवेल भने अहिले पनि जेलमै छिन्। कतिपयले एप्स्टिनको मृत्यु आत्महत्या नभएर हत्या हो भन्ने दावी गरेका छन्। यस्तो दावी गर्नेमा ट्रम्पका समर्थक नै थिए।